कायरताभित्रको दम्भ भनेको छु। कुलमानजीको कारबाही, कुलमानमाथि चलाइएको डन्डा यो सरकारले कायरताभित्रको दम्भ देखाएको छ। भावेला भ्युटार बनाएर सकाइहाल्नुभयो, ड्यामका ड्याम डाँडै पछि भुक्तानीको समस्या किन हुँदैन? आम नागरिकले बुझ्ने गरी भने यो भ्यू टावरवाला कुरा त कार्यकालभरि छोड्दै छोड्दिन, छोड्दै छोड्दिन। सदनमा पनि उठाएको छु, गलत थियो भनेर उठाउँछु उठाउँछ पनि। त्यो भ्यू टावर 1 खर्बभन्दा माथि छ त्यसैभरिको। काहीँ कतै काहीँ कतै त्यो उपयोगिता छ। राजमार्गको हालत त्यस्तो छ। नागढुङ्गा मुगलिन सडक खण्ड देख्नुभयो होला, हिँड्नुभयो होला, बर्खा आउँदैछ, त्यहाँ चाहिँ पैसोलाई हुँदैन। नकारात्मकता छर्या छन् हैन, कस्तो हुन्छ यो प्रतिक्रिया? फेरि नकारात्मकता छर्या। मेरो पालिकामा भौतिक मन्त्रालय अन्तर्गत यो मन्त्रीज्यू ध्यानाकर्षण गराएँ, रत्नगर नगरपालिकामा दुईटा सभा हाल बन्यो, त्यहाँ आडमा हस्पिटलको हालत, त्यो बाटो हिँड्दा के छ त्यहाँको पपुलर हस्पिटलको हालत छिरिदिनु होला, बिरामी राख्ने ठाउँ छैन। सभा हाल मजासँग छ एउटा।
यो सरकार सञ्चालक को थियो सभामुख महोदय? भ्रष्टाचार गर्दिन, गर्न नि दिन्न। भारत त 47 यताकालाई अलिकति हाम्रो पार्टी सभापति जस्तै गरी होइन, अलिकति अनुसन्धान प्रक्रियामा ल्याउँ त टाउको लुकाउने ठाउँ छैन तपाईँहरूको यो देशमा, टाउको लुकाउने ठाउँ। सन् 2015मा 27 अङ्क, 2016मा 29 अङ्क, 2018मा 31 अङ्क, 2019मा 34 अङ्क, 2020मा 33 अङ्क, 2021मा 33, औसत अङ्क पनि प्राप्त गरेका छैन। यी वर्षहरूमा यो सरकार सञ्चालक को थियो सभामुख महोदय? भ्रष्टाचार गर्दिन, गर्न नि दिन्न। भारत त भ्रष्टाचारका महाकाण्डका फाइलहरू बन्द गर्ने अभिप्रायले बनेको यो सरकार फाइल बन्द पनि गर्दैछ र यो उजुरीको चाङ र यो तथ्याङ्कको चाङमा बसेर विधिका शासन र भ्रष्टाचार उन्मूलन र सुशासनका कुरा गर्छ। सुहाउँदैन, मैले भ्रष्टाचार गर्दिन, गर्न नि दिन्न भन्दा यतापट्टिका साथीहरूले ताली मजैसँग तल टेबल ठटाउने गर्नुभएको छ। मतदाताले नि पत्याउन छोडेका छन्, पत्याउँदैनन्। सङ्ख्या पुग्या दिन अकुत कमाएर सम्पत्तिका मादकतामा मस्त रमाएर बेहोस भएकाहरूलाई बिउजाउने छौँ। राणाकालमा अकुत कमाउनेको सम्पत्ति जसरी राज्य ढुकुटीमा आयो, राजाको सम्पत्ति जसरी राज्य ढुकुटीमा आयो, यो 35 वर्षमा अनेकौं काण्ड मचाएर नागरिकको रगत पसिना चुसेकाहरूको त्यो अकुत सम्पत्ति राज्य ढुकुटीमा ल्याउँछौँ, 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 84मा सङ्ख्या पुर्याउँछौँ। अदालतमा विचाराधीन विषयहरू सदनमा नबोलौँ भन्ने लागेको थियो, तर संसदीय विशेष समितिको प्रतिवेदन मान्यज्यूहरूले अलि अध्ययन गर्नुभएको रहन्छ कि जस्तो लाग्यो। 449 नम्बरको पेज पढ्नुहोला, त्यहाँ के लेखा छ? ऋण लिनमा रवि लामिछानेको प्रत्यक्ष संलग्नता छैन भनिएको छ। गोर्खा मिडियामा आएको रकम परिचालन गर्ने सन्दर्भमा त्यहाँ कारवाही गर्नु भनिया छ। के भनिया छ? प्रचलित कानुन अनुसार भनिया छ। प्रचलित कानुन अनुसार भनेको कम्पनी ऐन 2063 हो। मान्यज्यूहरू, कसरी के तरिकासँग मुद्दा लगाइयो? सम्पत्ति शुद्धिकरण कतै कतै ठगी, कतै यो के हो? म सम्माननीय सभामुख महोदय, उहाँहरू पट्टिकालाई 47 यताकालाई अलिकति हाम्रो पार्टी सभापति जस्तै गरी होइन, अलिकति अनुसन्धान प्रक्रियामा ल्याउँ त टाउको लुकाउने ठाउँ छैन तपाईँहरूको यो देशमा, टाउको लुकाउने ठाउँ। सम्माननीय सभामुख महोदय, नयाँ भ्रष्टाचार विरुद्धको महाअभियानमा युवाहरू आवाज उठाएका छन्, उठाउनेछन्। 79ले जग बसालेको छ। सम्मान्य सभामुख महोदय, सम्मान्य प्रधानमन्त्रीज्यू, अचेलभरि सार्वजनिक कार्यक्रममा माइक समाउने बित्तिकै म भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न भन्नुहुन्छ। मैले केही यहाँ तथ्याङ्कहरू प्रस्तुत गर्न अनुमति चाहन्छु सम्मान्यज्यू। भ्रष्टाचार अवधारणा सूचाङ्क 2023 सार्वजनिक गरेको छ ट्रान्सपरेन्सी इन्टरनेसनलले। त्यसमा 180 देशको तथ्याङ्कहरू छ। डेनमार्क 90 अङ्क प्राप्त गरेर कम भ्रष्टाचार हुने देश बनेको छ। हाम्रो हेरौँ त, हाम्रो 35 अङ्क, सन् 2015मा 27 अङ्क, 2016मा 29 अङ्क, 2018मा 31 अङ्क, 2019मा 34 अङ्क, 2020मा 33 अङ्क, 2021मा 33, औसत अङ्क पनि प्राप्त गरेका छैन। यी वर्षहरूमा यो सरकार सञ्चालक को थियो सभामुख महोदय? भ्रष्टाचार गर्दिन, गर्न नि दिन्न। भारत त सम्माननीयज्यू, अर्को तथ्याङ्क प्रस्तुत गर्न म अनुमति चाहन्छु। 2072मा अख्तियार दुरुपयोग अनुसन्धानमा उजुरीको चाङ 31,213, 73मा 24,000, 74मा 19,000, 75मा 19,000, 76मा 24,000, 77मा 25,000, 78मा 22,000, 79मा 24,000 भन्दा माथि, 80मा 38,000 भन्दा माथि, अहिले 81मा 36,000 भन्दा माथि उजुरी परेको छ। यो बीचका भ्रष्टाचारका महाकाण्डका फाइलहरू बन्द गर्ने अभिप्रायले बनेको यो सरकार फाइल बन्द पनि गर्दैछ र यो उजुरीको चाङ र यो तथ्याङ्कको चाङमा बसेर विधिका शासन र भ्रष्टाचार उन्मूलन र सुशासनका कुरा गर्छ। सुहाउँदैन, मैले भ्रष्टाचार गर्दिन, गर्न नि दिन्न भन्दा यतापट्टिका साथीहरूले ताली मजैसँग तल टेबल ठटाउने गर्नुभएको छ। मतदाताले नि पत्याउन छोडेका छन्, पत्याउँदैनन्, पत्या छैनन्। आज ल या त डोनाल्ड ट्रम्पले फ्रड भने मैले मात्रै सुने हो कि यो देशको सम्मानित प्रधानमन्त्रीज्यूले नि सुन्नु भएको छ? छैन त प्रतिक्रिया। युवाहरूले बोलेको कुरा सुशासनका लागि भ्रष्टाचार विरुद्ध युवाहरू बोल्दै गर्दा चाहिँ कहाँ एउटाले एउटा फेसबुक स्ट्याटस लेखेको भरमा च्याप्पै समात्ने प्रतिक्रिया दिने। हामी नयाँलाई के भनिन्छ? हामी नयाँलाई कता एउटा सार्वजनिक कार्यक्रममा देखाएको थिएँ, जनमतको कसरी उपेक्षा गरिन्छ। 11.5 लाख पवित्र मत प्राप्त गरेको चौथो पार्टीलाई नाति नातिना भनिन्छ, वडा अध्यक्षका हैसियत नभएका भनिन्छ। सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूको पार्टीका उपाध्यक्षलाई 7,500को मतान्तरले पछाडि पारेर 34,000 भन्दा भारी मत लिएर आएको आडमै म छु, म आडमै छु। खबरदार, जनमतको यसरी उपेक्षा गर्न पाइँदैन। सम्माननीय सभामुख महोदय, जति पनि विधिका शासनका कुराहरू र हामीले उठाएको भ्रष्टाचार विरुद्धको यो अभियान कसै एकजनालाई छेकेर छेकिनेवाला छैन। सङ्ख्या पुगेन हजुर, यसपल्ट सङ्ख्या पुगेन। सङ्ख्या पुगे दिन अकुत कमाएर सम्पत्तिका मादकतामा मस्त रमाएर बेहोस भएकाहरूलाई बिउजाउने छौँ। राणाकालमा अकुत कमाउनेको सम्पत्ति जसरी राज्य ढुकुटीमा आयो, राजाको सम्पत्ति जसरी राज्य ढुकुटीमा आयो, यो 35 वर्षमा अनेकौं काण्ड मचाएर नागरिकको रगत पसिना चुसेकाहरूको त्यो अकुत सम्पत्ति राज्य ढुकुटीमा ल्याउँछौँ, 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 84मा सङ्ख्या पुर्याउँछौँ। खबरदार, धन्यवाद।
Honorable President, distinguished delegates, namaste and a warm greeting from Nepal, the land of Himalayas, the birthplace of Lord Buddha, and the home of resilient and hopeful people. I stand before you today not just as an elected representative, but as a daughter of Himalayas who grew up witnessing inequalities and limited opportunities. But today, I proudly represent a society that is moving forward, one that is learning to value inclusion, justice, and dignity for all. I have seen changes. We are walking on a path that leads us forward step by step with hope, determination, and new generation, courage, and unwavering commitment to inclusion. Our sacred duty is to turn the voice of the people into the policy and pain of the people into protection. In Nepal, we are working to institutionalize justice by implementing our own constitution, which we believe is a progressive and inclusive charter of hope. But drafting laws alone is not enough. We must build a political culture grounded in empathy, accountability, and inclusion that truly reflects the need of aspirations of the people. And no one understands those aspirations better than today's youth. This is the era of speed. Young people no longer want to wait decades for the change. We want to drive it now with innovation, with courage, and global solidarity. We are not here to inherit a broken system. We are here to reshape them. And the urgency, we feel it not just about development, it's about peace too.
At a time when parts of the world are falling into war and division, we, the youth, offer another path, one of the peace, unity, and shared humanity. If young people are empowered to lead, even the war can become a history, because we believe in the building a future, not destroying it. We want to protect this planet, not just for ourselves, but for our generations to come. Let us lead for peace, for people, and for the planet. So I urge this assembly to let us bring more people into politics, into parliament, into decision-making positions. We youth can lead, we can bring fresh energy, bold ideas, and the speedy results the world needs today. Thank you. Namaste.